होला।
भयो भयो, रेस नछोड।
ल अब बाटो बाइक फस्यो कि त है एकदमै गाह्रो।
सबै मिक्स रहेछ क्या हाम्रो कर्णालीमा नि guys, everything is mixed up. यस्तो दामी दामी ठाउँहरू छ नि, तपाईँहरू साइको हुन्छ ठाउँहरू देखेर यार, म आफै बोलाउनु लागिसकेँ।
हेलो हेलो नमस्ते, welcome back to Nepali reaction channel. आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ, खुसी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ। आज धेरै दिन पछाडि फेरि पनि अर्को रियाक्सन भिडियो लिएर आइसकेकी छु। यो भिडियो चाहिँ हाम्रो सुरक्षा बहिनी जो सुरक्षा केसी बहिनी हुनुहुन्छ, उहाँले नेपालको पूर्वदेखि पश्चिमसम्म अहिले जति पनि उहाँले बाइक राइड गरेर चाहिँ ठाउँहरूलाई, नेपालको ठाउँहरूलाई एक्सप्लोर गरिराख्नु भएको छ। एकदमै एकदमै राम्रो है। उहाँ चाहिँ कर्णाली पुग्नु भएको छ। अहिले चाहिँ उहाँको भ्लग फुल भिडियो चाहिँ उहाँको अफिसियल च्यानल सुरक्षा अफिसियल च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ सर। अनि आज चाहिँ उहाँ रारा लेक जाँदै हुनुहुन्छ। यो भिडियोमा पक्कै पनि हेर्न सक्नुहुनेछ। तर उहाँ रारा लेक पुग्न सक्नुहुन्छ या सक्नुहुन्न त्यो चाहिँ हजुरहरूले पुरै भिडियो हेर्नुपर्ने हुन्छ। र नयाँ नयाँ साथी हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला भन्दै अहिले ढिला नगरिकन let's see the video.
हाम्रो यात्रा हुँदैछ रारातिर फाइनली कति दिनपछि। अनि गाइज अब फाइनली आज रारा पुग्दै खुसी त यति खुसी छौँ हामी, कुरै छोडिदिउँ। अनि यति राम्रो राम्रो भ्यू देख्नुहुन्छ आज हजुरहरूले यो गोप्रोको थ्रुबाट होइन।
हो
घरै बस्नु भने चिन्ता किन लिनुभयो र, सुरक्षा छँदैछ नि हजुरहरूले मलाई।
छँदैछ नि, त्यही भएर मैले पनि यो भिडियो चाहिँ
तल क्यामेरा यहाँनिर आफैले बाइक चलाए जस्तो एङ्गल भयो कि नै तपाईँहरूलाई?
रियाक्ट गर्न मन परेको के।
यहाँ समात्नुहोस् क्यामेरा, यस्तो बाइक चलाए जस्तो आफैले घुमे जस्तो फिल हुन्छ कि हुन्न गाइज तपाईँहरूलाई मेरो भिडियो हेर्दा?
वाउ, मलाई चाहिँ त्यही पुगेको फिल हुन्छ कि मलाई त।
तपाईँहरूले हेर्नु कस्तो मजा मजाको छ, तर बाटो चाहिँ एक लाइनको मात्र भएर एकदम केयरफुल भएर चलाउनु पर्छ।
ओ सच अ डेन्जर हाइवे के।
मैले हिजोको भिडियोमा भनिहालेँ हजुरहरूलाई। शीतल चिसो हावा छ गाइज, यति भएर के चाहियो र हामीलाई? केही चाहिएन, यति चिसो हावा चाहिएको। पुरै केही छैन, पेट्रोल छैन, केही छैन ए भनेर डरै लाग्दो कुराहरू सुनेको थिएँ है।
ओ
तर अहिलेसम्म मान्मासम्म चाहिँ एभ्रिथिङ is कुल। हजुरहरू मजासँग आउन सक्नुहुन्छ बाइकमा, तर बाइकको कन्डिसन चाहिँ राम्रो बनाएर आउनु होला, राम्रो कन्डिसनवाला बाइक लिएर आउनु होला। किनभने चाहिँ यहाँ यतातिरको छ ग्यारेज नभएको होइन, छ एक दुईवटा वर्कसपहरू छ है, तर फेरि त्यहाँ त्यस्तो मजाले जान्नु हुँदैन रहेछ क्या बाइकको पार्ट्सहरू उस गर्न राम्रोसँग त्यो हुन्छ नि, एकदम पोखरा काठमाडौँको जस्तो ट्रेन्ड वर्कसपको दाईहरू चाहिँ हुँदैन रहेछ यहाँ चाहिँ।
ओ
त्यही भएर चाहिँ ल हेर्नुहोस्, पहाडै पहाडको बिचमा यति हित्तिन एउटा पहाड, टित्तिन एउटा पहाड, टित्तिन एउटा पहाड, नजिक नजिक पहाड किन चाहिँ हाम्रो पश्चिमेली टोन है गाइस।
वाउ, पहाडै पहाड चारैतिर।
यसो पश्चिम आउँदाखेरि यसो पश्चिमेली पनि बोल्थ्यौँ भनेर बोलिदिएको, बोल्न त पाइयो नि होइन।
Yes definitely.
मेरो हजुरबाबा यसरी नै बोल्नुहुन्छ कि अहिले मेरो ध्वस्तै छ आमा, त्यस्तो त्यो बिग्रेको अफरोड ध्वस्त भन्दा पनि कस्तो छ क्या, कस्तो कसरी बुझाइदिउँ म तपाईँहरूलाई। सुई सुई सर्प जस्तो छ, अनि पुरै घुम्ती छ, पुरै पहाड काटेको छ पुरै यता साइडमा हेर्ने हो भने त चाहिँ अगाडिको दृश्य देख्न सक्नुहुन्छ।
ओहो, तल हेर्नुहोस् त भिर।
यो चाहिँ नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी हो। हाम्रो यात्रा चाहिँ यो नदी सँगै
मैले ठ्याक्कै यो भिडियो उहाँको जुन मैले अफिसियल च्यानल जुन सुरक्षा बहिनीको च्यानलमा चाहिँ गएर कमेन्टहरू पनि हेरेको थिएँ। उहाँले चाहिँ जुन यो नदीलाई चाहिँ कर्णाली नदी भन्नुभएको थियो होइन बहिनीले चाहिँ, तर एकजना हाम्रो साथीले चाहिँ तपाईँले कर्णाली नदी भन्नुभएको छ, यो कर्णाली नदी होइन, यो चाहिँ लीलावती नदी या के समथिङ भन्नुभएको छ, लीलावती नै भन्नुभएको जस्तो लाग्यो। उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। खासमा यो कर्णाली उहाँले चाहिँ भन्नुभएको छ कर्णाली नदी चाहिँ धेरै ठुलो नै छ भन्नुभएको छ। अब मलाई पनि थाहा छैन होइन, हजुरहरूलाई थाहा छ कि अब कर्णाली नदी नै हो भने त it's okay होइन, तर बहिनीले सुरक्षा बहिनीले चाहिँ कर्णाली नदी नै भएको छ। उहाँ पनि उहाँलाई थाहा नहुन पनि सक्छ होइन। यस
नै भइराखेको छ। अनि कर्णालीको नदी मात्र होइन, यहाँको मान्छेहरू, पहाडहरू सबै चिज नै एकदमै मनमोहित छ। कर्णालीको यात्रा मेरो पनि पहिलोचोटि भएर म चाहिँ एकदमै निशब्द छु। जे देख्दा पनि मलाई एकदमै खुसी लागिरहेको छ, एकदमै रमाइलो लागिरहेको छ गाइस। एकचोटि हजुरहरू पनि डेफिनेटली आउनु होला कर्णाली साइड चाहिँ।
यस
यस्तो छ बाटोको हालत फेरि है, अब यस्तो टेन्सन भयो मलाई त।
बाटो त पुरै यो बिच बिचमा चाहिँ एकदमै बिग्रेको बाटो जस्तो अहिले बर्खाको टाइम है, यस्तोमा ड्राइभ गर्नु ओहो।
गियरमा जान, गियर नगएको। जा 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 रे जा। हाँ ना, बहुत सुंदर है, दिमाग खराब हो गया सुंदरता देखते।
सुन्दरताले पनि दिमाग खराब है।
पुनम पनि डङ्ग्राउँदै थिएँ कि बा कति राम्रो ठाउँ हो भनेर, कस्तो त्यो फिल्महरूमा पेन्टिङहरू हुन्छ नि गाइस, कसम त्यस्तै खाल।
ओ
यताको सुन्दरताले चाहिँ आज डुबाउला जस्तो छ हामीलाई ढिलो भएर। यता बाटोको ध्यानै भन क्या, ए बा यतै मात्रै हेरेर हिँड्न मन लाग्यो गाइस। यतातिर भगवान् यस्तो पनि हुँदो रहेछ यार।
पुरै स्वर्ग।
आया थकै लाग्यो गाइस, यहाँ यस्तो प्रेसर लो भन, दिमाग खराब
फर्स्ट टाइम जाँदा त ओहो है स्वर्गमै पुगे जस्तो हुन्छ होला।
भयो भयो, रेस्ट नछोड।
ल अब बाटो बाइक फस्यो कि त है एकदमै गाह्रो।
कहाँ गयो पुनम फेरि?
कसले चाहिँ लेडिजहरू कमजोर भनेर भन्नुहुन्छ त?
गाइस हेर्दा हेर्दा लामा बजार पनि आयो है, तर त्यस्तो राम्रो चाहिँ भएन आजको यात्रा।
ल हेर्नुहोस् त, लेडिजहरू भएर यस्तो बाटोमा तिनजना है, एकदमै आँट हो नि त यो कुरो भनेको त।
तर यहाँनिर होट बजार ठुलो रहेछ यता। हाम्रो आजको सडन प्लान चेन्ज भइहाल्यो।
यस्तो बाटोमा गएर ड्राइभ गरेर हिँड्नु भनेको त।
अब रारा पुग्ने भनेर सबैजना कस्तो एक्साइटेड हुनुहुन्छ, तर ठिकै हो, हाम्रो प्लान जसरी पनि जुम्ला घुम्ने प्लानै थियो, त्यही भएर चाहिँ हामी सुरुमा जुम्ला जान्छौँ आज चाहिँ। कस्तो बवाल गाउँ हो क्या, सानो एउटा कस्तो मजाको बस्ती, कति धेरै गाउँहरू है, बसेर चलाउन सकिँदैन यस्तोमा।
ओ भनेपछि आज उहाँहरू रारा चाहिँ जानुहुन्न।
जस्तो भइसक्यो है यो राइडमा त। मिठो छ ठाउँ त है, मन पऱ्यो कि मन परेन गाइसहरूलाई यो ठाउँहरू भनिदिनु होला, कमेन्ट गरिदिनु
कस्तो प्लेनले डिस्टर्ब गर्यो के।
होला। आहा त्यहाँ त ट्युब लाएर तैरिनु भयो त पुरा। हेर्न न गाइस त्यहाँ दुईजना, देख्न देख्न त्यहाँ हेर न, हेर्न गाइस त्यहाँनिर चल जाते। वाउ कस्तो मजा आयो हेरेर। सबैले भन्थ्यो क्या एकचोटि जाऊ जाऊ जुम्ला जाऊ भनेर, किन रहेछ भन्ने मैले बुझेँ क्या, बल्ल बुझिहालेँ नि।
हामी हेर्नेलाई त कस्तो मजा भएको छ, झन् त्यहीँ पुगेपछि त कस्तो होला। वाउ।
म यति साइड मात्र आउनु पाएको थिइनँ, पूर्वको पनि म सोलुखुम्बु साइडतिर भित्रभित्र ठाउँ चाहिँ गएन है। नेपालको अलमोस्ट मेन मेन ठाउँहरू चाहिँ गएँ म, तर कुनै कुनै ठाउँहरू बाँकी छ, त्यो पनि बिस्तारै एक्सप्लोर गरौँला। अहिले चाहिँ जुम्ला साइड चाहिँ मलाई एकदमै आउनु मन थियो, जुम्ला साइड पनि आइयो है, खुसी लाखा खुसी लाखा हैरान छौँ खुसीले। आहा सर्टकट हुने पनि सबैलाई। यार हेर्नु न गाइस, ला यस्तो यार यस्तो ठाउँ पनि छ है, कस्तो राम्रो ठाउँ छ।
साँच्चीकै साँच्चीकै एकदमै राम्रो।
उता कुनामा चाहिँ खोला छ है, यहाँ पछाडि जानु पाइन्छ।
ओ धान खेतीहरू पनि हुँदो रहेछ।
धन्यवाद, नमस्ते बजै, सन्चै हुन्छ? ओ त्यो खोला कति राम्रो रहेछ नि यहाँतिर त खोला बस्नै राम्रो रहेछन्। हो हुन्छ हुन्छ गाइस, यहाँनिर यस्तो ठाउँ हेर्नु न, कस्तो मजाको छ, कस्तो बवाल देखिरह है। हामी चाहिँ यहाँनिर यसो बस्न आउनु। Wow, we won't regret this ever. हेर्नु त गाइस, हामी कस्तो ठाउँमा आएर बसेछौँ, बवाल छ है।
खोलाको किनारमा चिसो चिसो हावा, वाउ।
कुन गाउँ होला यो?
ओहो गाउँ,
एकचोटि सोधेर चाहिँ म हजुरलाई खबर गर्छु। अहिले त मैले गोप्रो चाहिँ राखेको छैन होइन गाइस, आइ त हाल्यो भनेर, तर हेर्नु न गाउँ, वाउ दामी है।
ओहो धान रोपेको है।
गाइजहरू भिडियो खिच्दैन भन्दा पनि खिचेको खिचै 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 गर्न मन लाग्नु भयो, किनभने पछाडि हेर्नु सक्नुहुन्छ भ्यू। ओ my God, यस्तो यस्तो ठाउँहरू सबै मिक्स रहेछ क्या हाम्रो कर्णालीमा नि guys. Everything is mixed up. यस्तो दामी दामी ठाउँहरू छ नि, तपाईँहरू साइको हुन्छ ठाउँहरू देखेर यार, म आफै बोलाउनु लागिसकेँ। यस्तो दामी दामी ठाउँहरू हेर्नु न, सच अ ब्युटिफुल प्लेस।
चारैतिर डाँडै डाँडा।
ल चुप राखिदियो ठाउँलाई। आउनुभयो कस्तो राम्रो बजे, कताबाट बिहा गर्नुभयो? नराकोटबाट लग पर्या हो? कस्तो राम्रो हुन्छ त बजै त। बुलाकी नै कति राम्रो छ। आहा, मैले यस्तो खोजेँ भेट्दै भेटिनँ, बजारमा काम नलाउने भेटेँ। ठिक छ, बाई बाई। बाई भन्नु, बाई बाई भन, बाई।
ओके बाई भन्दा नै मैले चाहिँ सर्टकट भिडियो बनाएको छु। हजुरहरूले फुल भिडियो चाहिँ सुरक्षा अफिसियल च्यानलमा गएर हेर्नुहोला। एकदमै एकदमै उहाँहरू राराले किन जानु भएन, के कारणले जानु भएन होइन, त्यो सबै हजुरहरूले बुझ्न सक्नुहुनेछ। खासमा उहाँहरू राराले जाने भनेर हिँड्नुभएको रहेछ, तर बिचमा उहाँको साथीको चाहिँ के समथिङ के अब मैले चाहिँ भन्दिनँ होइन, हजुरहरू चाहिँ भिडियो नै हेर्नुहोला, किनकि उहाँको अफिसियल च्यानलमा गएर हेर्नुहोला, सबै बुझ्नुहुनेछ।
एनिवे साथीहरू, आजको भिडियो यति नै थियो। हजुरहरूलाई पक्कै पनि मन पर्यो होला है। जो जो नेपालको सुन्दरता देख्न चाहनुहुन्छ, मनपर्छ नि, यो भिडियो पक्कै पनि हजुरहरूलाई मनपर्ने नै छ। त्यही माथि पनि हाम्रो यो जुन पश्चिमको ठाउँहरू म चाहिँ पश्चिमको ठाउँहरू त्यति गएको पनि छुइनँ, घुमेको पनि छुइनँ, त्यही भएर मलाई चाहिँ यस्तो यस्तो भिडियोहरू एकदमै हेर्न मनपर्छ है। अनि सुरक्षा बहिनीले चाहिँ अहिले यो ठाउँहरूलाई एक्सप्लोर गर्नुभएको छ। ओहो, म त त्यहीँ पुगेको फिल हुन्छ क्या मलाई त। एनिवे साथीहरू, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अनि नयाँ नयाँ साथी हुनुहुन्छ भने च्यानललाई फटाफट फटाफट subscribe, like, comment, share, subscribe गरेर सहयोग गरिदिनु होला। र सधैँभरि सधैँभरि हाँसी खुसी रहनुहोला, स्वस्थ मस्त रहनुहोला, आफ्नो परिवार होला, एकअर्कालाई सहयोग गर्नुहोला भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। म नेक्स्ट भिडियोमा हजुरहरूसँग पक्कै पनि भेट्ने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, bye bye, take care, love you all, love you all, bye bye.